काठमाडौँकी रैथाने हुन् मेघा श्रेष्ठ। साङ्गीतिक माहौलमा हुर्केकी मेघा नेपाल आइडलमा गोल्डन माइक विजेता हुन्। उनको स्वर र गायकीको चर्चा चलिरहन्छ। अगाडिका सिजनमा पनि आउनुपर्छ भन्ने लागेको थियो, तर पढाइले गर्दा उनलाई मिलेन। ब्याचलर सकाएर फुडमान्डुमा काम गर्दै थिइन् उनी। त्यो समयमा अडिसन चल्यो। उनी बिहान 7 बजे नै उपस्थित भइन्। साँझ 6 बजे मात्र पालो आयो। ढिला आयो कडा आयो भने चाहिँ उनले काठमाडौँ अडिसनबाट गोल्डन माइक जितिन्।
हेर न तिमी र म यहाँसम्म पुग्न कति समय लाग्यो हाय, सोचे जस्तो भयो न, आँखा हेरी बोलन।
परिवारमा सबैले गीत गाउँछन्। उनको दादा मिरोज पनि गीत गाउँछन्। उनी भोइस अफ नेपालको ब्लाइन्ड अडिसनसम्म पुगेका थिए। उनका दाजुले नै उनलाई सङ्गीतमा ब्याकबोनका रूपमा काम गरे। गीत छान्नेदेखि गीतलाई कसरी न्याय गर्ने, प्रस्तुति गर्ने हरेक ठाउँमा दाजुले नै सहयोग गर्छन्। सुरिलो स्वरकी धनी मेघाले नेपाल आइडलमा आएपछि आफूले सङ्गीतलाई नजिकबाट चिन्ने मौका पाएको बताउँछिन्। अडिसनमा मन शीर्षकको गीत गाएर जजको मन जितेकी मेघा आइडलमा हरेक पटक उत्कृष्ट प्रस्तुतिहरू दिँदै आइरहेकी छिन्। हजारौँबाट छनौट भएर टप 5सम्म आउन पाउँदा आफैलाई भाग्यमानी सम्झने मेघा वुमन्स डेमा अभय सुब्बाले आयोजना गरेको ट्यालेन्ट हबमा पनि सहभागी भएर विजेता बनेकी थिइन्।